नेपालबाट साउथ कोरिया D2 भिजामा अथवा कुनै पनि भिजामा पढ्न आउँदै हुनुहुन्छ अथवा जुनसुकै तरिकाले पनि आउँदै हुनुहुन्छ भने तपाईँलाई मैले 10 देखि 20 हजार रुपियाँ एक मिनटभित्रमा कसरी जोगाउन सक्नुहुन्छ त्यसको बारेमा बताउन चाहँदैछु। जान्न मन छ कसरी पैसा जोगाउने? फलो गर्नुहोस्। गर्नुभयो? Let's begin. तपाईँ कोरिया जुन एयरपोर्टमा आउनुहुन्छ त्यहाँदेखि तपाईँको युनिभर्सिटी, होस्टेल अथवा रुमसम्म पुग्नको लागि कन्सल्टेन्सीले तपाईँलाई सजिलो होस् भनेर एउटा पिक एन्ड ड्रप सर्भिसेस राखेको हुन्छ। प्रत्येक कन्सल्टेन्सी अथवा प्रत्येक व्यक्ति हेरेर त्यो पिक एन्ड ड्रप सर्भिसेसको चार्ज 5, 10, 15, 20, 25 हेरिकन रहेको हुन्छ। आजको डिजिटल युगमा तपाईँ आफ्नो देश छोडेर अर्काको देशमा आउँदै हुनुहुन्छ भने थोरै पनि टाढो बाटो हुनुभयो भने मजाले तपाईँले त्यो पैसा इन्स्ट्यान्टली सेभ गर्न सक्नुहुन्छ। कसरी गर्न सक्नुहुन्छ त? च्याट जिपिटीमा जानुहोस्। तपाईँलाई कोरियामा चाहिँ अलरेडी एउटा लोकेसन हुन्छ, युनिभर्सिटीको लोकेसन होला, होस्टेलको होला, तपाईँ बस्ने रुमको लोकेसन होला। कोरियामा लोकेसन जतिको पिन पोइन्ट अरू केही पनि हुँदैन है। जुन लोकेसन दिएको छ त्यहाँ चाहिँ मजाले जुनसुकै भेहिकलबाट, जुनसुकै मिडियमबाट पनि ठ्याक्क त्यहीँ तपाईँ पुग्न सक्नुहुन्छ। च्याट जिपिटीमा जानुहोस्, मलाई कोरियन ल्याङ्ग्वेज आउँदैन, म यो एयरपोर्टमा छु, यो टर्मिनलमा छु, मलाई यो ठाउँमा जानुपर्ने छ, मलाई गाइड गर भनौँ भने चाहिँ उसले अलरेडी एउटा स्क्रिप्ट बनाइदिन्छ। नेपालीमा, इङ्ग्लिसमा, कोरियनमा, जुनसुकै ल्याङ्ग्वेजमा पनि स्क्रिप्ट बनाइदिन्छ। तपाईँसँग अलिकति पनि कोरियन करेन्सी भयो, डलर जुन तपाईँले एयरपोर्टमा साट्नुहुन्छ त्यो भयो भने चाहिँ बाहिर ट्याक्सी हुन्छ, बस हुन्छ, उसैले गाइड गर्छ, त्यहाँ जा, यो देखा भन्नुहुन्छ। तपाईँ ठ्याक्कै एक्ज्याक्टली आधी एक घन्टा, डेढ दुई घन्टामा त्यही ठाउँमा पुग्नुहुन्छ कि। तपाईँलाई कसै पनि पिक एन्ड ड्रप सर्भिसेस कसैले पनि तपाईँलाई हेल्प गर्नै पर्दैन। अरे यार, अर्काको देशमा आउँदै हुनुहुन्छ, पैसा कमाउन पढ्नको लागि आउँदै हुनुहुन्छ, यति सानो काम पनि गर्नुभयो भने त्यो 10 देखि 20 हजार रुपियाँले कोरियाको तपाईँको एक डेढ महिना मजाले सकिन लाइक मजाले एक डेढ महिना त नभनौँ, 15 देखि 20 दिन त मजाले सर्भाइभ गर्न सक्नुहुन्छ कि। त्यो तपाईँमा भर पर्छ, खर्च जोगाउने नजोगाउने, कति गर्ने कति नगर्ने भनेर है। नेक्स्ट भिडियोमा नेक्स्ट कुराकानी लिएर आउँछु।